रक्षा गर भगवती काली। म हरि बोहरा, हरि बोहरा फेसबुक जय होस् टिभीको पेजमा स्वागत छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। जाडोमा यो कुरामा होसियार रहनु, यो कुरामा तपाईँले चाहिँ नियम पालना गर्नुभयो भने कार्यमा सिद्धि हुन्छ, स्वास्थ्यमा ठुलो लाभ हुन्छ, नत्र स्वास्थ्यमा बाधा र अवरोध आउन सक्छ। जाडो महिना लागिरहेको छ, चिसोबाट एकदम जोगिनुहोला। बिहान बेलुका मनतातो पानीसँग हाम्रो एउटा औषधि हुन्छ, यो औषधिलाई बिहान बेलुका खानापछि एकै चम्चा खानुहोला। यसले निमोनिया, खोकी, दम, अनि त्यहाँबाट गएर चाहिँ कमजोरपन, छातीमा चाहिँ तपाईँको चाहिँ गाह्रो हुनु, श्वासप्रश्वास गर्नु, शरीर कमजोर हुनुलाई मजबुत बनाउँछ। यानि कि हर्लिक्स भिटामिनले दिने काम यसले दिन्छ, दुधले दिने काम यसले तपाईँलाई दिन्छ कि नराम्रो नेगेटिभ कुरा लाग्न दिँदैन। अब बिहान बेलुका जय होस् जडीबुटी औषधि प्रयोग गर्नुहोस्। मनतातो पानीमा धन नभए पनि पवित्र मन लिएर आउनुहोला। पैसा मात्रै कुरा होइन, निःशुल्क पनि दिन्छौँ। सभ्य भाषामा टेलिफोन गरेर आउनुहोला। अब चिसोबाट जोगिन यी कुरामा नियम पालना गरौँ। नम्बर 1, न्यानो कपडा लगाउने, एकदमै होसियार रहने, हातमा पन्जा लगाउने, अनि बाइकबाट एकदमै जोगिने र टोपी अनिवार्य प्रयोग गर्ने, तातो कपडाको अति आवश्यक लगाउने र तुलसीको पानी बिहान तातो पानीमा तुलसीको पत्ता राखेर खाने, हल्का हनी यानि कि मह राखेर खाने, शरीरलाई एकदम ख्याल गर्ने, बासी खाना नखाने, ताजा खाना खाने, अनि चिल्लोबाट जोगिने, नुन एकदम कम, चिल्लो एकदम कम, अनि त्यहाँबाट गएर चिनी पनि एकदम मात्रामा कम खाने। जाडो महिना अति गाह्रो हुन्छ। रुगा, खोकी, दम, निमोनिया जस्ता चिजले अत्याधिक चाप्न सक्छ, नसाको रोग बढ्न सक्छ, हड्डीका रोग बढ्न सक्छन्। त्यहाँबाट गएर चाहिँ हजुरलाई बाथका रोग, युरिक एसिडहरू अत्याधिक बढ्न सक्छ भन्छन् नि, बुढापाका माघलाई भन्छन् नि, जसले गर्दाखेरि माघ महिना अनि त्यहाँबाट पुस महिना भनेको अत्याधिक महत्त्वपूर्ण जोगिनुपर्ने महिना हो। आफ्नो स्वास्थ्यको ख्याल गरौँ। आजै जय होस् औषधिलाई अर्डर गरौँ, लगेर बिहान बेलुका मनतातो पानीमा खाउँ, यी नियम पालना गरौँ। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो, स्वास्थ्यको ठुलो ख्याल गरौँ। अर्को कार्यक्रममा भेटौँला। रक्षा गर भगवती।